हाम्रो जेठा भाइनिर पूर्व नजर भनेर हाम्रो जेठा भाइले पनि खतरा गर्नेछ नि त नि। हाम्रो कान्छा भाइको उपाधि यहाँ आशीर्वाद गर्दैछ।
भतिजो आयुष सिद्धि शक्ति दिनु, नवदुर्गा भवानीले सधैँ रक्षा गरून्। ज्ञानी हुनु है, ल भाग्यमानी।
नमस्ते अम्मी हो। हात छोडौँ न यता शर्माको सम्धिज्यू चाहिँ। लमजुङबाट लिएको कोसेली यहाँ झापामा आएर खाइँदैछ साथीहरू। गाडीमा आयो, बाइक त लमजुङमै छोड्यो होला होइन? ए त्यो यहाँ चोखो चोखो भन्ने थाहा छैन। हाम्रो नवदुर्गा भवानीले एकदम हामी सबैको रक्षा गरून्, कल्याण गरून्।
आशीर्वाद भइहाल्यो।
खुद्दी सुकिन के के हुन्छ।
आशीर्वाद गर्ने नाममा सबै थोक गरिसक्यो।
ज्वाइँलाई अस्तिदेखि भनेको हो।
फाइन। अरे बाफ्रे बाफ्रे, ल है कान्छौ घर त झिली मिली। हेर त यी गाउँको फुल यस्तो राम्रो हुन्छ। एकदम नवदुर्गा भवानीले चाहिँ रक्षा गरोस्, कल्याण गरोस्, सबै हाँकेको ताकेको पुगोस्। चेलीको आशीर्वाद माइती राजालाई हरदम हरपल। उहाँ छोरा पुरा दसैँ बोलाए जस्तै आज चाहिँ सबैजना भएर बसेको रहेछ। आज त नत्र त सधैँ त ठुडुले र मुडुले सब बसिरहेको हुन्थ्यो।
नयाँ दसैँ घुम्ने हुनाले हौ।
त लाइन लागेर यी दसैँ त सुरु भइगयो नि।
दक्षिणा दौरै आएको होला नि त।
टाइम लाग्दैछ। दीर्घायु रहनु, सधैँ हाँकेको ताकेको पुगोस् हाम्रो भतिजलाई। यहाँनिर हाम्रो आमा हजुर त पैसा गनेको गनेकै वा नात पनातलाई दिनुपर्ने होला, छोरी चेलीलाई होला होइन। आशीर्वाद भएको छ भनेर थिच्ने अरे।
भगवान्ले दिँदा त भगवान्ले सदा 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 निरोगी बसेको कमी नचाहेको नपार्ने उत्साह भएर बस्नु।
बिचरा लेके कोपाकोमा खाजा खानु पसेको अनि मजाले डाँडेर आएछ नि। लाग्यो अब छेमाहरूकोतिर आशीर्वाद थाप्नु। हेलो हजुरहरूलाई स्वागत छ जुनु जीवनको चौतारीमा। हजुरहरूले पुरा भिडियो हेरिदिनु होला। पुरा भिडियो हेऱ्यो भने कथा कहानी थाहा हुन्छ होइन त साथीहरू। आजको भिडियो चाहिँ स्पेसल हाम्रो बडा दशै बिजया दशमी 2081 एकदम ह्याप्पी ह्याप्पी भइरहेछ हाम्रो छोरी ज्वाइँको नयाँ दसैँ।
अब यस्तै।
चाडबाड चाडपर्वमा त भेट हुने हो नि आफन्त आफ्नो परिवारसँग होइन। स्पेसल हाम्रो आमा हजुरहरूकोमा सबजना भेटघाट भइरहेछ है साथीहरू। हजुरहरू पनि आफन्तहरूसँगको आशीर्वाद लिएर ह्याप्पी ह्याप्पी हुनुहोला। सम्पूर्ण हजुरहरूलाई ह्याप्पी बिजया दशमी 2081।
के भन्छ लाग्यो अस्ति राम्रो दसैँ यही हाम्रो तिहार चाहिँ यहाँ छ है फाइनली। सोनिया, यो पल्टको हाम्रो दसैँ तिहार खतरा छ।
साधुको खसी भित्राइँदैछ है साथीहरू।
ल ल धन्यवाद, हाम्रो टाढोको पाहुना पो ल्याइदिनु भएछ त हौ हाम्रो छिमेकी भाइले त। अनि चिनजान भयो के त नि? ए हो, ओहो हाम्रो लमजुङे बुहारी पनि आइपुग्नु भएछ त। भाइलाई धेरै धेरै धन्यवाद, बिहानै नयाँ दुलाई ल्याइदिनु भएछ। लु स्वागतमा। रमाएको यिनीहरू त। पहिला बस्नु त ढोका। हामी छोरीलाई सरप्राइज, हाम्रो छोरीलाई कोसेली भनेर यता यस्तो गरिदिएको। ए लु भाग्यमानी भाग्यमानी।
ए फोटोहरू त के अरे लेसु बाइक।
छोरी ज्वाइँलाई केही दिन नसके पनि यही फोटो उपहार। हिजो बेलुका लन्ठुङ लन्ठुङ पारिदिएको।
ए राम्रो फोटो धुलाइदिनु भएछ।
मुनपुर पापा त मर्निङ वाक जानुभयो होला नि। ए म त पेदु पेदु छोरी आउने भनेर हर्कैले निन्द्रा कति दिन भइसक्यो, आज जेसुकै होस् भनेर सुतेको।
कसैले निकालिदिनु पऱ्यो होइन।
ए एकछिन बस न, एकछिन बस।
जानुभयो तिमीलाई
म कुकुरहरूले स्वागत त मेरो छोरी ज्वाइँलाई त साह्रै पो गर्यो त हौ। गर्मी भयो।
त्यो अङ्कल यताको पसलको होइन के पसल छोडेर त्यो गर्नु।
छोडेर उयो फेन लगा।
मलाई त यो अङ्कल यति चिनेको हो, देखिरहेको हो मान्छे है, कहाँको कहाँको। तपाईँसँग बोल्दाखेरि बल्ल यो अङ्कल त यताको पसलको त्यो
अघि चिनजान भयो कि भएन?
भयो, नमस्ते गरिदिएँ।
ए चिनिस् चिन त।
देखेको अङ्कल हो, चिनेको अङ्कल हो, तर को हो ठाउँमा सक्दिनँ कि।
अब अनि बिहान तेरो दादा
चम्काँदो रहेछ कटुमा आएको त।
गर्मीमा यस्तै गर्छ त नि। ज्वाइँ पाइसकेको मान्छे भयो भने अब कट्टु त लाउनै पर्यो होइन।
ए मोबाइल त बाबालाई फोन गर्नुपर्ने।
फाइनली हाम्रो छोरी ज्वाइँ लमजुङबाट आएकोमा हाम्रो घरमा स्वागत छ है। ताली रे ताली।
फाइनली हाम्रो छोरीले पनि कोसेली लिएर आएको पऱ्यो नि हौ। धन्यवाद सम्धिनीज्यू, thank you भन्छ होइन। फाइनली अब चट्ट चियासँग खाऊँ न त छोरी ज्वाइँलाई होइन, सम्धिनीले पठाइदिनु भएको रोटीलाई।
फाइनल्ली हाम्रो 2081को ह्याप्पी दशैं त सेलरोटी छोरीकोबाट ओपनिङ भइरहेछ है साथीहरू। माइती घर आएको लास्टमा एउटा छोरी भयो भने त हो यसरी आफै बनाउने खाने पो हुन्छ है। अब दिदी बहिनी भएको भए अघि दिदी भिनाजुलाई भनेर हुन्थ्यो होला, धन्न त्यही दाजु छ र अलिअलि।
हो, हाम्रो ज्वाइँ र छोरो त दाजुभाइ जस्तै देख्दो रहेछ। दुईजना हिँड्यो भने त दाजुभाइ भन्छ होला नि छोरी?
कसरी भन्छौ?
भन्दैन र, उस्तै उस्तै देख्छु त म त। अनि हात छोडौँ न यता शर्माको सम्धिज्यू चाहिँ। ल पुरा तोङबा निघार खाए जस्तो छ हाम्रो बुढो चाहिँ।
तिनजना दाजुभाइहरू, पापा तिनजना दाजुभाइहरू।
उहिले तेरो पापाले आफै लाने हो कोसेली, आफै लगेर खाने हो भन्ने स्टाइल भयो त हौ ज्वाइँ। लमजुङबाट लिएको कोसेली यहाँ झापामा आएर खाइँदैछ साथीहरू। बाउ छोरीको कति वर्ष कि महिनामा पो त हौ इन्ट्री भएछ, सँगै बसेर खाने। 2081 सालको त ह्याप्पी दशैं भयो त होइन कान्छु। दादा ऊ पुरा फटिक दादा चाहिँ
नसुन बिहे गरेपछि आउँछ पाउँदैन।
कस्तो बाङ्गो भएको हौ।
त्यहीँ भइसक्नु
ओहो, हाम्रो कान्छाले त साह्रै टाइममा पो सम्झिन्छ त हौ। हेलो कान्छौ, कि काटी हो कि कता हौ?
हजुर,
सेवाङ्मी हजुर।
के गर्नु हुँदैछ?
ए हाम्रो छोरी ज्वाइँहरू पहिलो दशैं आउनु भएर नयाँ दशैं यहाँ मनाउँदैछौँ है हामी त।
ए कहिले आइपुग्नु भयो त अनि हाम्रो छोरी ज्वाइँहरू?
अहिले बिहान आइपुग्नु भयो हौ 7:30 बजीतिर।
त्यो पनि जाने होला शर्माको होइन होला नि।
ए गाडीमै आउनुभयो कि फ्लाइटमा?
गाडीमा आयो, बाइक त लमजुङमै छोड्यो होला होइन। अनि कान्छा ड्युटीमा हो?
ड्युटीमा।
ए ल, कान्छालाई सम्झेकोमा धेरै धेरै धन्यवाद। अब कान्छालाई ह्याप्पी दशैं।
ल हजुर, धन्यवाद हजुरहरूलाई पनि।
यो
विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना सम्पूर्ण परिवारमा।
Thank you, thank you.
थाकेको ताकेको सब चाहना पुरा होस्।
अब कतिखेर जाने घर?
अब एकछिनमा।
ए 2081 सालको हाम्रो दशैं चाहिँ पटेका बम हुने रहेछ। ए के भयो, धमाका।
हजुर।
2081 सालको हाम्रो ह्याप्पी दशैं चाहिँ धमाका हुने रहेछ हौ, धमाका।
ए अब त्यहाँ उनीहरूले धमाका गर्नु नि।
धेरै हुन्छ नपरेको।
त्यही त नि, अब कान्छालाई
यसपालि यहाँ त सायद पनि टिकाको भोलि मात्रै छ भन्छ मान्छेहरूले। अब नेपालमा कहिले अरे भोलि?
ए अँ।
यहाँ चाहिँ
ए सधैँ त अनि यहाँ गर्नुभन्दा पहिला गरिसक्थ्यो, योचोटि चाहिँ हामीभन्दा पछिया परेछ हाम्रो कान्छा पनि।
त्यही भनेर होला नि। अनि सायद नेपालको भन्दा पछाडि यसपालि छ भन्छ सबैले।
ए ल,
यहाँको ज्योतिषीहरूले त्यसो भन्दै रहेछ।
ए त्यता पनि हेराइ कोराइ पो गर्दो रहेछ।
खासमा त नेपालको भन्दा अगाडि चाहिँ हुनुपर्ने हो त।
सधैँ त अगाडि हुन्थ्यो।
न्युजिल्यान्डमा टाइमै अगाडि छ।
अब यसपालि चाहिँ नेपालमा मनाएर।
त्यही त। लु कान्छालाई मिस गर्दै बस्दैछौँ हामी त।
ल, मैले पनि सबैले मलाई मिस गरिरहेको छु।
मासु खाने अरे हौ, मासु। हाम्रो फ्यामिली दसैँ भइरहेछ यहाँ। हँ, कागती लगाइदिन्छु। ए त्यो पापड चाहिँ दसैँको टिकाको भाग रहे जस्तो छ। अमिलो पिरो टर्रो। सुँगुरको मासु जति मेरो छोरीलाई के मिठो लाग्छ र हौ।
पहिला त कुखुरा भन्थ्यो, अहिले त कुखुरा त गोली पो मारिदिएको छ त कान्छी मट्याङले त।
अहिले त आउँथ्यो यहाँतिर।
ज्वाइँसँग यसो नारिएर खाऊ न दसैँमा भनेको एउटा घरि आउँछ घरि अर्को आउँछ।
धानबारीमा आउँथ्यो।
जिन्दाकानीमा यत्रो बम्पर धमाका हाम्रो ह्याप्पी न्यु इयर भइरहेछ, सँगै खाऊ न भनेको।
पसिना होला नि।
यहाँ मान्छेको कटकटी ढाड भएर भतभती भएर के भइरहेछ भन्ने कुरो त भगवान्लाई थाहा छ कि मलाई थाहा छ भन्ने जस्तो भइरहेछ। के गर्नु, छोरी एउटा छोरी भएपछि त भान्जे पनि आफै आएर हुनु पर्दो रहेछ नि कान्छी। अलिक हँसिलो गरौँ है, कस्तो कस्तो बेखुसी भयो जस्तो भइरहेछ। झापामा त गर्मीले त, तर पनि हिजो अस्ति पानी आएर चाहिँ शीतल भइरहेछ।
शीतल होइन, अब त असोज लाग्यो।
अब त जाडो महिना आएको। अब यहाँ चोखो चोखो भन्ने थाहा छैन। आम्मामा, कोलाको के अरे
खोइ तिम्रो दक्षिणा चाहिँ ल्यायो?
छैन, कता?
उसलाई अहिलेको केटाकेटीलाई चोप लाग्छ अरे हौ, के गर्नु र। 2081 सालको हाम्रो ह्याप्पी दशैं चाहिँ फाइनल्ली यहाँ सुरु भइरहेछ है। हाम्रो नवदुर्गा भवानीले एकदम हामी सबैको रक्षा गरून्, कल्याण गरून्। अब साधु सन्त भएपछि त के गर्नु है, हाम्रो यो साल तितेपातीले पनि धोका दियो।
कोला
के अरे हाम्रो ह्याप्पी बिजया दशमी चाहिँ जमरा राखेर गर्दैछौँ। अब के गर्नु, यस्तै छ।
कति दिने सोनमले?
सोनमलाई हिजै दिइसकेको भनेको होइन।
500।
हाम्रो बिजया दशमी स्पेसल मेरो बुढोलाई यहाँ अगाडि गर्जेन सर भनेको के
भर्बली होइन, फिजिकली क्या।
लु, तपाईँले नै कोला।
छोरी जुवाइको पनि अलिकति माथिल्लो छेउमा जानु, माथिल्लो छेउमा एकछिन बस्दै गर्न।
हजुर।
81को।
टालिन्छ त्यो चामल कम भयो नि।
विजय दशमी सँगै बस्नु एउटै कोठामा।
अहिलेसम्म भिडियो खिच्यो भने त बाबा जस्तो हेरेको हेरेकै पो रहेछ।
ल बाँकी के भन्नु, ल आशीर्वाद।
भुँडै मात्रै निस्किन्छ, खोइ कलश त निस्किँदैन।
खैले तिम्रो दक्षिणा कता हो?
झम्की झम्की लाउनु पर्छ दक्षिणा।
झ्याम्की झ्याम्की।
धेरै।
हाम्रो 2081 सालको हाम्रो बिजया दशमी फाइनल्ली हाम्रो चाहिँ छोरा घरको ठुलो गार्जेन हुनाले छोराबाट सुरु भइरहेछ। अब बहिनी ज्वाइँको पालो त्यस पछाडि।
यो चिज चाहिँ के हो?
यहाँ यता देखाइँदैन, यहाँ टिका चाहिँ लाउँदैछ यहाँनिर।
दक्षिणा छिटो ढिलो भयो।
ठुलो लिएर आउनु, त्यही त सोध्दै थिएँ म, यहाँ लिएर आउनु कि के गर्नु, पोहोर पनि लगिनँ। ए ल ल।
भयो, मम्मीले त लाउनु पर्दैन।
म पनि लगाइदिन्छु नि हौ, बल्ल बल्ल पाएको छोराछोरी मैले। बाउले त कतिवटा पाउँछ पाउँछ होइन। हाँ, 2000 बिजया दशमीको नवदुर्गा भवानीले हामी सबैको रक्षा गरून्। बिजया दशमी 2081 सालको नवदुर्गा भवानीले हामी सबैको मेरो छोराको रक्षा गरोस्, कल्याण गरोस्। हाम्रो नसिको सिरिन्चे दशरथी रघुवेन्द्र मान्छे के भन्छ, बाघ जस्तो चङ्खो, कोइली जस्तो कोइली, दुबो जस्तो मौरिरहनु होला, केरा गाँजे जस्तो गाँजिरहनु होला। मेरो नात पनातले डाँडा काँडा बुहारीले माया गर्छ त। म के के बताउनु पर्ने, म त हाँसेर ए जिस्किनु पनि। ह्याप्पी बिजया दशमी छोरो।
घाँस मात्रै।
अब घाँस मात्रै, अब पापाले अघि दिइसक्यो त नि।
के यो चाहिँ के भन्दा
ए यो त अब यसो आशिका टिममा
टाउकोमा।
टाउकोमा हो। लु चाहिँ हाम्रो राईहरूको त नयाँ दुला दुलाई यस्तो गोलाको पत्तौले हाम्रो बाजे बोजूले सिकाइराखेको चलन हो।
त्यो त्यतिखेर त पैसा नभएर।
त्यही त नि।
ला बाबा अगाडि आउनुभयो।
त्यतिखेर केही नभएर कोलामा पत्ता मोसाएको।
चोखो भनेर हो क्या, त्यो भगवान्लाई चढाउँछ भनेर।
छोरीलाई पहिला होइन कि ज्वाइँलाई?
अँ, छोरीलाई लगाइदिएर लगाइदिनु न।
छोराले ल्यायो भने छोरालाई पहिला अनि बुहारीलाई राईको चलन।
ल, 2081 सालको बडा दसैँको शुभ आशीर्वाद छ मेरो छोरी ज्वाइँलाई। भाग्यमानी हुनु, बाबुआमाको नाक थाम्नु, चिया राम्ररी पकाएर बोजूलाई दिनु, चिया पकाउनु पहिला यहाँ बेरामा सिक्नु, भात पकाउनु ज्वाइँसँग सिक्नु, चिया पकाउनु, मासु पकाउनु, लुगा धुनु त आउँछ होला, अलिअलि आउँछ भनेर भएन।
आउँछ अलिअलि।
मेरो बेइज्जत नगर्नु।
त्यो बाउ नै हो नि त, ओछ्यानमै खाजा लग्दा छोराछोरी पढ्ने भनेर लास्टमा अहिले चाहिँ
कस्ता घरका कस्ता घरका छोराछोरी हुन्, यो भात पिउनु नजान्ने, कस्ता घरका भात
राम्रो आशीर्वाद गर्नु न हौ। तपाईँको आशीर्वाद त मान्छेलाई सुन्दा अल्छी लाग्छ।
ज्ञानी हुनु, सधैँ बुढाबुढीमा प्रेम सद्भाव होस्, सासू ससुराको सम्मान गर्नु, हाम्रो बाउमाइतीको सधैँ नाक थाम्नु। दाइको छोरी तामाङ घरानामा गएछस्, अब उहाँको संस्कार के छ सबै बुझेर गर्नु, भाग्यमानी हुनु। शुभ आशीर्वाद। 2081 सालको हाम्रो ज्वाइँ राजालाई पहिलो दसैँमा शुभ आशीर्वाद छ। ठुलो हुनु ज्वाइँ, सिकाउँदै जानु यसलाई, यो झर्किन्छ, फर्किन्छ, सन्किन्छ, यसलाई मायाले सम्झाउनु, बुढाबुढी कहिल्यै नबाझ्नु, ससुरालीको इज्जत थाम्नु, आमा बाबुलाई राम्रो हेर्नु। तपाईँले पनि घरपट्टि अब श्रीमती पनि कुरा सुन्नु पऱ्यो, आमा बाउको पनि सुन्नु पऱ्यो। छोरो मान्छे भएर के के त्यसै नबस्नु, के के ड्राइभिङ साइभिङ भए पनि सिक्नु। अब कुकिङ सुकिङ के के हुन्छ।
ए आशीर्वाद भइहाल्यो के हो।
मैले
आशीर्वाद गर्ने नाममा सबै थोक भनिसक्नु।
ज्वाइँलाई अस्तिदेखि भनेको हो, ज्वाइँले किन याद नगर्नु भएको हो, तपाईँलाई नै काम दिन्छ। त्यो छोरा मान्छे भएपछि आफ्नो परिवारलाई कसरी सधैँ खुसी राख्न सक्नुपर्छ, त्यो ज्वाइँ नारायणले बुझेकै होला। ज्वाइँ नारायण दाम्पत्य जीवन छोरी ज्वाइँको सुख होस्, राम्रो होस्, भविष्य राम्रो होस्, मेरो शुभ आशीर्वाद।
देवी भैरवीलाई, हाम्रो स्पेसल हाम्रो भगवान्हरूलाई हात थाप्नु क्या आशीर्वाद। छोरी म चाहिँ छोरीलाई अगाडि लगाइदिने चलन भइआएको हाम्रो 2081 सालको बिजया दशमी एकदम हाम्रो घरमा ह्याप्पी ह्याप्पी बिजया दशमी, एकदम ब्रान्डेड ह्याप्पी ह्याप्पी बिजया दशमी भनेर लेख्छ। छोरीलाई धेरै धेरै आशीर्वाद। अब माइतीको वंशको सबको नाम इज्जत राखेर चाहिँ छोरीलाई चाहिँ 14 कुल थामेर लाने हुनु छोरी, शाखा सन्तानले डाँडा काँडा फैलाउने गरी जन्माउँछु। हाम्रो वंशलाई पनि एकदम वंशको सबको इज्जत नाम थाम्ने एकदम शुभ आशीर्वाद मिलोस्। नवदुर्गा भवानीले रक्षा गरोस्, सबै हातेको तातेको पुरोस्। काग जस्तो चङ्खो, कोइली जस्तो कोइली कोइली, दुबो मौले जस्तो महल मौलानु अरे, केरा गाँजे जस्तो गाँजिनु भनेको एकदम फैलिनु रहेछ क्या। शाखा सन्तान फैले जस्तै यो दिमाग पनि एकदम धेरै धेरै फैलियोस् भन्ने मेरो आशीर्वाद छ। अब अर्कोचोटि आउँदा चाहिँ नाता नातिनीसँग टिका लगाइदिनु पाउँछ, त्यही मात्रै कामना छ है। सम्पत्ति त बाबुबाजेले कमाएर यहाँ डाँडा काँडा उफ्री थुप्री भइरहेको छ। ए मलाई डाँडा दुखेर उफ, म त अब आशीर्वाद मात्रै होला कि पैसा पनि दिनु छ नि।
कस्तो कति होला।
यता आऊ बाबु, तन्म फुल सिबुरिनु भने जस्तो आज त जमराको माला लगाइदिनु पर्ने हाम्रो पहिलो दसैँको छोरी ज्वाइँलाई। अब साली छैन, नत्र त यति जमरा लाएर माला लगाइदिनु हुन्थ्यो।
ढोक्ने छोरीलाई चाहिँ खुट्टामा हो के बाबैले। ज्वाइँलाई चाहिँ तपाईँले चाहिँ यस्तो गर्नु न यहाँ, ज्वाइँलाई चाहिँ
खुट्टामा होइन ज्वाइँ। आशीर्वाद छोरीलाई पनि।
दादालाई यहीँबाट गरेर नमस्कार हुन्छ।
होइन, उता गएर
यहाँ
अलग्गै खुट्टामा ढोग्नु पर्दैन।
सोनमले चाहिँ खुट्टामा उ गर्ने हो, ज्वाइँको छोरीको यस्तो छुनु परेन।
कसको दिएन कि हो र
अनि
ढोक्नु
अनि
यता पनि दाइको पनि
ज्वाइँलाई पनि छोरी चेली भनेको त सम्मान गर्ने हो, सम्मान।
मैले त टिका लाउनु पर्दैन नि।
पर्छ नि, पैसा दिनुपर्छ। लु नयाँ दशै हो, लु लु त यसले पो सम्झाइदियो तेरो बाउले बिर्सेको कुराहरू। लु लगाइदे राम्रै।
ए साँच्ची हो त।
बाबै त कतिखेरमा
दही लाउनु पर्दैन,
पर्दैन।
पर्दैन, पुग्छ पुग्छ।
लुगा अर्कै नखोइ गाईको लुगा।
खोइ आशीर्वाद त मनमा नै हो। अब आउँदा भान्डा भान्जी लिएर आउनु है बहिनी भन्न।
ठिकै छ।
खोइ मेरो छोरा पनि छोरी जत्तिकै कपाल छ हौ गाँठे।
ल
अब फेरि निकालौँ खाल खालका चिज। छोरी चेलीलाई आशीर्वाद त दरै गर्ला जस्तो त छ छोरालाई त हो गाँठे। छोराले पो जानेको जस्तो त ड्याङ कि ड्याङ भन्दैछ। अब त्यो चाहिँ उता पड्का, उता यहाँ धुलै धुलो हुन्छ।
यो चाहिँ किन पड्काउनु पर्यो?
अब ह्याप्पी दशै हाम्रो 2081 साल सफल भएको छ भनेर। यहाँ त धुलो हुन्छ कि उ त्यहाँनिर बढाउनु सजिलो हुन्छ।
यहीँ पड्काउने नि के
यो बोक न, यहाँ नपड्का, यहाँ त भरे बढाउनु सकिँदैन, म हैरान।
यहाँ पड्काइदिनु।
लु बोकेर म यो कति झिली यहाँ नपड्का,
बढाइहाल्यो।
लाने होइन, किन पड्काइ भन्छु, लुगा बिग्रिन्छ के
ऊ त्यहाँ उता लानु न। सिका टिममा भन्छ क्या हाम्रो राई भाषामा चाहिँ, आशिक टिम्काउनु पर्यो नि त। ऊ खानु बाबै, छोरीले लिएको कोसेली।
के हो?
सोनी नखाने
पढ्ने सुगर भएकोले।
एउटा हुन्छ, अरू नखाँदै सुगर हुन्छ, अब चाहिँ खानु पर्ला जस्तो खानै सकिनँ अनि पानी। अरे बाफ्रे, अरे बाफ्रे, हो हाम्रो ह्याप्पी बिजया दशमी फाइनली त हो। मान्छे हातमा त के छोराले पक्रिरहेको छ। अलिक ताली हाम्रो नयाँ दुला ए नयाँ बेहुला बेहुली हाम्रो ज्वाइँ साहबहरूलाई ह्याप्पी दसैँमा एकदम फाइन। अरे बाफ्रे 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 बाफ्रे, वाउ, ताली ताली लाउ न।
ठिक छ बरु, सफा गरे नि ठिक हुन्छ रहेछ यो त है।
ह्याप्पी बिजया दशमी फाइनल्ली हाम्रो भइसकेको अवस्थामा विजय जुलुस मनाएको हामीले छोरी ज्वाइँ आएकोमा।
यो ठिक छ नि, यो ठिक छ नि।
फाइनली हाम्रो बिजया दशमी 2081 साल चाहिँ एकदम ह्याप्पी ह्याप्पी भइसकेको अवस्था है। अब हामी चाहिँ हाम्रो दाईको घरतिर चाहिँ फाइनली अब प्रस्थान गर्न लागिरहेको छौँ है साथीहरू। हजुरहरूले पनि एकदम खतरा मनाउनु भयो होला। हाम्रो त एकदम के भन्छ ग्रान्ड, हाम्रो ग्रान्ड 2081 को चाहिँ दशै भइरहेछ है साथीहरू। हेलो घरपतिहरू, के गर्दैछौ? दशै लाग्यो कि लागेन हौ? आमा हजुर कता हो?
तताएर यसलाई राख्नु पऱ्यो भरे।
आज त हाम्रो आमा त परी हुनुभएछ त हौ, गाँठे। खोइ नाति चाहिँ अनि। हेलो जेनिस भुइँसोरी, नमस्कार भुइँसोरी। लु भुइँसोरी यता, ए यहाँ हेर, यहाँ आएर भुइँसोरी, भुइँसोरी।
जुस ल्याइदिए लु भुइँसरी जुस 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 जुस
कोमा नातिलाई पनि ह्याप्पी दशै अब लाउनु पर्यो नि, कति अरूलाई मात्रै लाउनु।
भुइँसरी लु भुइँसरी
ए यता ए जेनिस, ए यहाँ कोमाले किन्दै गर्यो नानीलाई। यो चाहिँ जुनुले ल्याइदिएको आमालाई ह्याप्पी दसैँको कोसेली। ह्याप्पी दसैँ।
के हो भने
यो खान्छ अरे खै, यसले त कोक थुप्रो खाइसक्यो आज।
उहिले छोराछोरीलाई किनिदिएको, अब बुढेसकालमा यसो आमालाई पनि एउटा कुर्ता लगाइदिन्न भनेर, शीतल भनेर शीतली खालको नपर्ने थियो, परिहालेछ होइन।
हावा गरेर म दिन्छु,
यसले धेरै खाइछ कोक बिहान।
आज सासु बुहारी नाति सब चिटिक्क परेर बसिरहनु भएरहेछ।
खै म दिन्छु यता ल्याऊ गर्छ कि
हामी चाहिँ यहाँ म त चारजना होला भनी बस्छु कि यता आउनुलाई, भरे त अनि ज्वाइँसँग त पाँचजना भनेर हाम्रो ज्वाइँ अग्रिम बुकिङमा हाम्रो ज्वाइँ पहिला प्लेन चढाइ पठाएको, अनि अब छोरी आउँदैछ ब्याकग्राउन्डमा। वाउ, हाम्रो कान्छाले त 2000 को उमा त फर्निचर पनि अर्कै पो लगाएको रहेछ त। ए मेरो कान्छा भाइ बुहारीले त प्रगति त गरे रहेछ त। अम्मै अम्मै अम्मै, ल है कान्छा घर त झिली मिली बुहारीले बनाएर बसिरहनु भएको रहेछ। हामी त सरप्राइजमा ढक भयौँ नि हौ। हेर त यी गाउँघरको फुल यस्तो राम्रो हुन्छ, त पर फुल नभएर बिजोक नि हौ दसैँमा त।
भएर नि पर 13 बजे भयो होइन।
के जाति हाम्रो चेली माइतीहरू पनि आइपुगेको छ हौ।
रोटी
गर्मी यस्तो छ हौ। ए बाबा, मेरोमा त स्पेसल मेरो कान्छै भएको फोन आउँछ नि हौ। हेलो, ह्याप्पी दशै कान्छा 2003।
ए हजुर, ल दर्शन, ह्याप्पी बिजया दशमी हजुरहरू सम्पूर्णलाई। विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना।
Thank you, thank you. हाम्रो कान्छैबाट उद्घाटन हुन्छ नि हौ गाँठै। अनि कान्छाको घर त अनि स्पेसल बनाएको रहेछ त। बाफ्रे बाफ्रे बाफ्रे, हेर त, विदेश बसेर कान्छाले यहाँ फर्निचर बनाएर ध्वंस गरिसकेको रहेछ।
हजुर हजुर हजुर।
लु, हाम्रो आमालाई, हाम्रो कान्छी बुहारी भदैलाई एकदम नवदुर्गा भवानीले चाहिँ रक्षा गरोस्, कल्याण गरोस्, सबै हाँकेको ताकेको पुगोस्, हामीलाई सधैँ यसरी नै दिई खाने हुनु। आयो
हवस्।
कस्तो यो घाम नलागेर त भित्र पनि अँधेरो भएको हौ।
आशीर्वाद, शुभ आशीर्वाद शिर उपर सदा रहोस्।
हस् हजुर, चेलीको आशीर्वाद माइती राजालाई हरदम हरपल। हाम्रो ठुलो भाइहरू त ससुराली गयो होला होइन मम्मी?
कतिखेर आउनुभयो?
ए दमक जानुहुने अरे। ए ल, हामी पनि कान्छा तल हिँडेको है एकछिन ल।
ल ल, भर्खरै आउनुभएको कि अघि आउनुभएको?
ऊ यहाँ कोसेलीहरू यहाँ अघि सिटीमा चढाइ पठाएको कि, अनि अब यहाँबाट मिलाएर तल लानुपर्ने। अब जन्ते मन्ते अब तल्लो छेउ माथिल्लो छेउ गर्नु, बोकी हिँड्नु गाह्रो हुन्छ। अनि
आमा के गर्नुहुँदैछ?
आमा त आज त आमा बुहारी उहाँ छोरा पुरा दसैँ बोलाए जस्तै आज चाहिँ सबैजना भएर बसेको रहेछ। मलाई नै सरप्राइज बनाइदिनु भएछ।
सरप्राइज हुनुभयो आज त।
अँ आज त नत्र त सधैँ त ठुडुले र मुडुले सब बसिरहेको हुन्थ्यो, आज त म 2081 त।
नयाँ नयाँ आउने हुनाले नि, नातिनी ज्वाइँ आउने हुनाले नि, नयाँ
कहाँ यता आएर त नि त त्यसो भए त।
ल
नातिनी ज्वाइँ नयाँ दसैँ घुम्ने हुनाले हौ।
ओहो, नयाँ दसैँ आउने हुनाले त घरकोहरू पनि सबै नयाँ भएर पो बसिरहनु भएको रहेछ।
नयाँ
लु सोनिया जल्दी कर।
सबै आमा बच्चा राम्रो राम्रो एकदम सबैलाई दर्शन नमस्कार।
सबैलाई भान्जा भान्जीको
उहाँ कोसेली दिनु साटो माइजूले उहाँ अब कोमै ठुलो होला, अब बिचरा आउँदा आउँदै पानी खानु पो हतार परेछ। ए ज्वाइँ साहब पनि उता।
यहाँ कोसेली आयो है, यहाँनिर दसैँ आयो है, नातिनी ज्वाइँको नयाँ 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 दसैँ है कान्छो भान्जी भान्जाको।
ए
दिदी भेनालाई भुइँसोरी।
तिमी पनि नमस्कार गर्दै त।
ल कान्छा हामी एकछिन तलतिर लाग्यौँ ल।
हस् हस्, ल भिनाजु चाहिँ अघि जानुभयो क्या तलतिर?
अँ भिना चाहिँ त्यहाँ छोडिराखेर तलतिर जानुभयो।
ए ल त ल, पुगेर
ल कान्छाको त लाइन लागेर यी दसैँ त सुरु भइगयो नि। ओहो परिहरू पो आयो त, लक्ष्मीहरू।
उहाँले।
नमस्ते नमस्ते सेवाङमी। लु हामी चाहिँ जाउँ, पालो गरौँ अब।
पठाइदिएको थिएँ, आइपुग्यो होला नि कान्छा।
देखिँदैछ
आइपुग्यो।
अघि धामबाट ल्याएको पनि देखेको।
दर्शन, विदेशबाट पनि पहिलो नम्बरमा दर्शन भएछ आमाहरूको र भाइको त।
हतार हो वाइफाईको, बल्ल बल्ल आएको वाइफाई है।
लु हाम्रो फुपूको छोराहरूको पनि इन्ट्री पो भइगयो त हौ गाँठे। लु पालो गरौँ,
हामी पनि छौँ नि हौ।
लु पालो गरौँ ल, हामी तल हिँड्दै गरेको। ल
भान्जीहरू आयो यहाँ
ओहो, गाडी साडी बोकेर झऱ्यो त हौ।
ओ मन्जित उताबाट ऊ हेलो कि हेलो भन्दैछ। ओ मन्जित दाई, है मन्जित दाईले हेलो स्वागत छ भन्दैछ वहाँनिर।
मैले आइपुग्यो। यहाँ दक्षिणा दरै आएको होला नि त।
अरू कुरा त्यस्तै हो, दक्षिणाको सेवाङमी सेवाङमी। ल यहाँ कुनामा मेरो मोबाइल चाहिँ पारेर बस्दैछु। लु दर्शन दर्शन। ल युट्युबरको यहाँ मोबाइल अन गर्नुलाई टाइम लाग्दैछ। लु एकछिन हामी तलतिर गएको है सबैजना। ह्याप्पी दशै 2081 फाइनली। सोनिया लु जाउँ हौ। आज चाहिँ यता पश्चिमपट्टिको ढोकातिर पनि खुल्ला भएछ। बरु यतापट्टिको बाटो खुल्ला छ क्या।
हिँड्दै गर्ने हो र?
हिँड्दै गर्ने हो र?
म त यताको ढोका खोल्नु क्या, उतापट्टिको साह्रो भयो।
हिँड्दै हेर्ने गर्ने हो र?
उनीहरू आउँदैछ छुट्टी लिएर। लु सब यहाँ मोबाइलमा चामल गन्दैछ, नाता नातिनी खाल्छ। लु है सबैजनालाई ह्याप्पी दसैँ। हामी चाहिँ लाग्यौँ है तल्लो गाउँ। बाई बाई। अब फेरि भेटौँ भरे, मेलामा भेट्ने हो कि अब कता भेट्ने हो। अब हामी हाम्रो गाउँ जानलाई तयारी अवस्थामा हाम्रो नयाँ बेहुला बेहुली पहिलो दसैँको फाइनल आउनु होला। छोरा यता तम तयारी आमाको प्रतीक्षामा सरर लाग्यो। सरर हाम्रो झापा कमल पाँचकोमा लाग्यो है साथीहरू दसैँ मनाउनु। हाम्रो चाहिँ आउँदा आउँदा हाम्रो आमाज्यूहरूको घरमा चट्ट आएपछि मात्रै हाम्रो घर आउँछ नि त फाइनलीमा। आइ
माथि हुनुहुन्छ डेढ यहाँ माथि हुनुहुन्छ।
हो ए तल जानु भएको छैन?
ज्वाइँ तल
तल गएर आउनु होला। अब पहिला छोरी चेलीकोमा होइन, अब यसो घरमा त जानु पर्यो होइन। कसरी ल्याएपछि त आज त ढोक गर्ने दिन हो कि दिनभरि ढोकेको ढोकेकै। हाम्रो ठुले बडीमा हाम्रो जेठानी दिदी, यता हाम्रो जेठाजु दाई। खोइ पापा
आउँदै होला।
बबले खोइ तल चाहिँ देवा।
म त अघि ढोकेको ढोकेको।
ए
हिजो 500को इन्जेक्सन लगाइदिएर उठेको लडेर खेल्नु गएको थियो, म चुरोट खान जाँदा
त्यहाँ अन्जु दिदीलाई भेटेर आउँ।
त्यहाँ मेरो रुमाल रह्यो।
हाम्रो पहिला मेदी छोरी जत्रो देख्दा देख्दा अहिले मेदीको छोरी नै बिटिया त ज्वाइँ ल्याउनु आँट्ने बेला भइसकिसक्यो। घाम चाहिँ लाग्दै छैन र पनि पसिना के साह्रो आउँछ हौ। हाम्रो सतर नाच पनि कहाँ डङडङ हुँदैछ जस्तो सतर।
उब्रियो भने मात्रै भेटन।
अब जोडी खोज्दा त बुहारी लिएर आउनु पर्यो नि त अब होइन।
ल है बिट्टीतिर पनि मोबाइलमा लगाउनु एकछिन हेर्ने हो भने ल।
अब हाम्रो रश्मि निशानहरू चाहिँ विदेशमा, हामी यहाँ घर बस्नेहरू चाहिँ यहाँनिर पुरा टिम टिम गर्दै टिका लगाइरहेको छौँ।
खोइ जमरा
के जमरा म कहाँ हो कहाँ हो नि।
आज त दिनभरि नमस्कार गर्ने दिन हो नि। ल भाग्यमानी साह्रै छिटो पो त हो।
बाबा तपाईँ आउँछ ल
ओ हाम्रो नयाँ दुलही पनि आइपुग्नु भएछ त, पुरा झोली सोली बोकेर।
फोन गर्न अनलाइनमा भयो भने।
निशान त थाहै छैन अरे दसैँ भनेर।
ए निशान, हामी पो यहाँ घरभरि बसिरहेको छौँ है निशान, के गर्नु।
टिपिसक्यो त।
ए लगाइदिनु।
बस्नु
ए
लकी
नयाँ नयाँ बहिनी ज्वाइँलाई हेर्ने दाजु पनि उहाँ बिचरा विदेशबाट भिडियो कल गरेर आज सुत्नै बिर्सेछ हाम्रो निशानले पनि बिचरा। यता बहिनी ज्वाइँलाई आशीर्वाद गरौँ। ए निशान, अब के गर्नु, यस्तै छ
सुतेको छैन कि?
बिचरा। अब दसैँ
उठ्यो त
ए उठेको?
भनेर ऊ पनि बसिरह होला नि।
फोन गर भनेको चोला त भनेको ए गर्न गयो म उठिहाल्छु नि।
काले र बबल चाहिँ ऊ तल, काले र बबल चाहिँ ऊ तल।
अघि बिहान अनि रश्मिहरूसँग निशानहरूसँग बोली हिँड्दा, दसैँमा नवदुर्गाको आशीर्वाद गरी हिँड्दा ढिलो भयो।
ल त्यो पनि झारिदियो जस्तो छ।
विधि हो भइहाल्छ नि।
ज्वाइँलाई पनि।
एकछिनमा दिन्छु नि त,
हत्ता न पत्ता झन्डै देवालाई नै ताली लग्यो क्या हो। भाग्यमानी भाग्यमानी ल है, भाग्यमानी भाग्यमानी भाग्यमानी। निशानलाई वा निशानलाई नमस्कार गर।
आएछ।
खोइ खोइ निशान चाहिँ कता हरायो?
ए निशान यहाँ।
सानो महिना बारेको निशान दाइले फेरि
ए निशानलाई
ए त्यो
उसलाई पो सानो पार्दै निशान दाइले कहाँ देख्नु बिचरा।
ए
खोइ हाम्रो जमरा फेरि कता हरायो? जमरै हराइगयो त हौ। यहाँ जमराको छेउमा हाम्रो निशान। हाम्रो भतिजलाई पनि ह्याप्पी बिजया दशमी। यो लु यहाँ जमराको छेउमा राखेर हामीले यहाँबाट के भन्छ केरा गाँजे जस्तो गाँजिनु।
दुबो मौले जस्तो मौलिनु, काग जस्तो चङ्खो, कोइली जस्तो मिठो बोली भएको, नातपनातले संसार ढाकोस्, हाम्रो आशीर्वाद यस्तै छ है भतिज। सुस्वास्थ्य रहनु, दीर्घायु रहनु, सधैँ हाकेको ताकेको पुगोस् हाम्रो भतिजलाई। बिचरा पिम्पल आएर पो टेन्सन भएछ। सुतेर उठेको कि अब सुत्नु पर्ने?
सुत्दै थिएँ अघि।
ए ल, अघि रश्मिसँग पनि एकछिन बात गरिने नै। अब यहाँ अब हामी पनि यहाँ सकेर मासतिर एक दिनको दसैँ सबैतिर भ्याउनु पर्ने छ हौ निशान।
हुन्छ काकी, म त्यहाँको बेलुकातिर गर्छु।
ए, त्यहाँ त टिका लाउने अब कोही छैन होला?
सिमरनले सोमबार चाहिँ बोलाइरहेको छ, खानु चाहिँ होला।
ए सोमबार। अब निशानले त टिका लगाइदियो भने होला, अनि त खानु चाहिँ पर्यो। लु चेली माइती धन्न त्यहाँ पनि सिमरन सर भेट त हुने रहेछ।
उसको पनि आज र भोलि, ए, शनिबार र आइतबार काम छ अरे, अनि निकोर्सी मात्रै हुन्छ यता त।
ए निकोर्सी, त्यही त मन्जित मामाहरूको पनि भन्दै थियो। ल अहिले राखेँ ल म यहाँ बात मार।
हुन्छ काकी, म पनि राखेँ अहिले।
ए ल ल लु सुत। बिचरा बहिनी जुवालाई विदेशबाट आशीर्वाद गर्नुलाई धन्यवाद सम्झेकोमा धेरै धेरै।
बेलुका गर्छु काकी त्यहाँको।
यहाँको त 2 बजे होला नि।
होइन, त्यताको रातितिर गर्छु।
2:30।
ए।
ल ल निशान सुत, 2:30 भयो यता।
ह्याप्पी दसैँ 2081 चाहिँ खतरा भइरहेको छ हाम्रो दिदीहरूको घरमा। नयाँ छोरी ज्वाइँलाई यहाँ पुरा मेजमानको व्यवस्था।
सबै होइन, 81 सालको दसैँ आयो है साथी हो गाइस।
हाम्रो बुढोले पनि अब थाल्नु
मलाई पुग्छ, मलाई त ठिक्क पुग्छ।
मासु कति
झापाको जस्तो सुँगुरको मासु अनि काठमाडौँमा कहिले हुँदैन अरे अनि। टाढोको पाहुनाहरू झन् यता बिजी व्यस्त। खाउँ है खाउँ नशर्माइकन। ज्वाइँ साहब, हाम्रो ज्वाइँ खलकहरू आज यहाँनिर भेला हुने भएको छ। अब दाइ जेठाजुहरूकोबाट हाम्रो छोरीहरू चाहिँ अब आमाज्यूकोतिर लाग्दैछ, फुपूकोतिर पनि अब यसो भेटघाट आशीर्वाद त गर्नु पऱ्यो नि त होइन। एउटै आँगनमा छौँ। सोनम आइज, अन्जु दिदी पनि बिरामी हुनुहुन्छ अरे, भेटघाट हेरिराखौँ।
के भन्ने?
अन्जु ल है, हामी त सुनेर पनि नसुने जस्तै हुँदैछ। नमस्ते। ए अस्तिदेखि आउँला त भनौँ, के गर्नु अब, नयाँ नयाँ नौलो नपुलो घाँस भने जस्तो ज्वाइँहरू आउने भनेपछि त्यतै अलमल भइगयो। ए लु बस है उता त्यतैतिर बस। कान्छीको मात्रै नाम आउँदैछ। लु सबैजना बस्दै गर्नु है। लु हामी लाग्यौँ। हाम्रो भाउजू कालो। ल ल माइली भाउजू र म चाहिँ साह्रै पीडित परेछौँ नि, हाम्रो बुढोहरूले खालि कान्छीको मात्रै प्रशंसा गर्छ। लु दिदी गएको है। मेदी बस्दै गर्नु ल।
अहिले बुझ्यो।
फेरि पोहोर।
त्यसो नभन न, उयोलाई मङ्सिर लाग्दैछ फेरि भन्दा त यसो गर त। सोनमले त मानेको छैन।
मान्दैछ होला।
लजाएको भाइ।
बिचरा माइली भाउजूहरूको खुट्टा चिलाइसक्यो होइन। यो जेठी भाउजू, माइली भाउजू, लु हामी बाटो लाग्यौँ अब। खोइ बाइकहरू चाहिँ कहाँ राखेको छौ? त्यही त अनि। लु बस्नुहोस् है नाना, अन्जु, दाजुहरू। हाम्रो चाहिँ अब गाउँभरिको दसैँ लागेर ध्वंस छ। यसले पुल भत्काउँछ होला हौ। लु बाबै त फेरि उता लाग्यो त नि। म पछाडि?
होइन, त्यसरी लु चढ, त्यसरी अड्के।
यस्तरी फिजा न यो खुट्टा चाहिँ।
ए केटा पाराले चढ्छ।
ल के गरेको होला? पैसा ल बल्ल साइडमा बस्न, यसरी गरेको घुमेर।
ए सुँगुरको मासु खाएर मान्छे पनि त्यो साडी सपक्कै पार।
ल टेको टेको टेको।
ज्वाइँले
मेरो बुढो हराउनु भयो फेरि। छिटो आउनु नि हौ, ढिलो भइसक्यो। कति ढिलो गरिबसेको, आमा माथि भोकै बसिराख्नु भएको छ अरे।
किन भोकै बस्नु
रोक्नु नि हौ।
अनि लाउने
ए हाम्रो आमा उहिलेबाट त्यो खालि हामी टिका नलाई खानै हुन्न, टिका लगाइसकेपछि मात्रै बल्ल आमाको खाना रुच्छ। पुरा ड्रेस चेन्ज भइसकेको।
यहाँ गर्दा मलाई त कतिखेर
लो एक घन्टै लाग्यो ओर्लिनु पनि हाम्रो बुढोलाई चाहिँ।
उयो सिँढी चाहिँ यता कहिले राखेको?
यो पहिला नि दाइ, पहिले यहाँ चाहिँ
आमा हजुर आइपुग्यो, ठाउँ ठाउँमा बसिहालौँ होला अब।
के आयो?
हाम्रो आमा त के हो अनि मच्छरदानीभित्र मच्छरले झिगाइहाल्छ भनेर पुरा सुरक्षित तरिकाले अनि पैसा गनेको गनेकै।
के को यहाँनिर यो त कान्छीले यसो गरिराखेको छ, म त मच्छर पसी जान्छ भनेर।
ए मच्छर पसिजान्छ भनेर यस्तो गरेर पुरा लुकेर।
यहाँ कान्छीले त यसो गरिराखेको छ नि, म त यहाँ
लु यहाँनिर हाम्रो आमा हजुर त पैसा गनेको गनेकै हो, नात पनातलाई दिनुपर्ने होला, छोरी चेलीलाई होला होइन।
हेर्दा कति दिनु पर्ने
जेठो यो घरको ज्वाइँ साहबलाई अब टिका नलाई हाम्रो आमा हजुर चाहिँ माम नखानु हुने जहिले बानी, ग्यास्ट्रिक चर्केलाई आमा हजुर।
बेले पनि कहाँ अनि कोमा गालबाट टिका नलाइकन खाने।
के जति
त्यसले पनि आमा गालबाट टिका लगाएर मात्रै खाने भनेर।
शान्ति होस्,
कसको पैसा
यहाँ म यहाँ सबको पैसा समातेर बसिरहेको छु।
कस्तो होला?
ससुराली चिन्नु, ससुराली बिर्सेर तलतिर नजानु है सब।
सुर्सी त उहिले बच्चा जत्तिकै पैसा गर्नु थाल्छ।
के भयो त गर्दाखेरि, के भयो हिसाब राख्दा के भयो त?
महिनाको 60,000 कमाउने होइन,
के भयो?
अनि कमाए अनि पैसा गर्नु दसैँको टिकाको पैसा गर्नु
यो त आशीर्वाद हो त।
लगी पो सक्नु आँटेछ, कुद्दै गएर लिएर आयो।
कपाल चाहिँ मजाले
बिचरा आमाको चाहिँ अनुहारै ढाडै भाँचिने गरी।
खोइ देवालाई पापालाई आशीर्वाद भएपछि त्यो जाऊ।
यो बाबु
शान्ति शान्ति हुने, रोग कष्ट नलागोस्।
घरमा गएर पो पापाले मलाई भन्नुहुन्छ अनि आफू चाहिँ
यही हो आज सबैले मेरो
घरमा गएर आमाले त मलाई फुल मात्रै दिन्छ।
सिकेर जान पर्ने।
हाम्रो छोरी ज्वाइँको पालो अरे यहाँनिर। अब
सधैँ
म त एउटा
अलिक साह्रो बोल्नु है मम्मी, यहाँ सुनियोस्। ए जुनुको आमा त तकडै रहेछ हौ, कति मजाले भट्टाएको।
मेरो नातिनी ज्वाइँहरू सधैँ मैले हजुरहरूलाई सम्झिराखेको, रोग कष्ट नलागोस्, चिताको काम पुरा होस्, स्वस्थ शक्ति उत्तरोत्तर प्रगति होस्। ज्वाइँ र बेलुकी मैले सम्झिराखेको छु, नानीले सहारा दियोस्, रोग कष्ट नचिताको
हाम्रो आमा त साह्रै भाग्यमानी नि हौ, नाति पनातिनीलाई यसरी जोडी जोडी आशीर्वाद दिनु पाउनु हुँदैछ।
होइन। म त सुर्ता लाग्दै थियो कसरी आउँदैछ भन्दै, तर आइपुग्यो भनेपछि ढुक्कै भयो नि। चित्तको काम पुरा होस् सबै। नानीले हामीले तिमीलाई आशीर्वाद, स्वस्थ शक्ति उत्तरोत्तर प्रगति होस्।
हजुर, पोहोर बिहा गरेको कोसेली भट्टाएदेखिको खेरो गएन जस्तो छ कोमाको पुरै।
बाबु टोली र शङ्कर मिलेर खाऊ, हामीले आशीर्वाद त्यति नै छौँ।
लु कोही तालुमा आलु लागिदिएको ए
चालो
तपाईँ त साह्रो अनि यस्तो गर्नुहुन्छ त।
मैले होइन आशीर्वाद दिन पाएँ, यो गर्नुहोस् भने यो गरेर पो तपाईँले मलाई मेरो चाहिँ शान्ति, विश्व शान्ति, शान्ति रोग कष्ट नलागोस्।
तथास्तु।
हाम्रो चाहिँ यो नै छ है नानी, हाम्रो सधैँको
यो चाहिँ हाम्रो आशीर्वाद गरेर आशीर्वाद भाग्छ भनेर थिच्ने अरे, आशीर्वाद थिच्ने।
आशीर्वाद टोली शङ्कर भगवान्ले दुर्गाको भगवान्ले सदा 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 यो ज्योति बसेको कमल चाहे कुम्भकर्ण जस्तो उत्साह भएर बोक्नु, मिलिजुली सरकार कहिले नराम्रो नहुनु। के भने ज्वाइँ चिन्नुभयो होइन
ल ल ल, नमस्कार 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 नमस्कार। लु उता हाम्रो बुहारीले अघि ड्रेस चेन्ज भइसकेछ बुहारीको। ए बाबाको जोखाना हेरेको हेरेकै मोबाइलमा। लु अब छेमाहरूकोतिर लाग्नु होला होइन? कोमाको सनक्क भएछ अरे सोनी।
यसले पुस्ता हुन्छ होला। केमा के हो?
कचेरा पर्यो अरे हौ।
गैँडा लगेर लिएको घरमा गएको खाना
बिचरा लेके कोपाकोमा खाजा खानु पसेको अनि मजाले ढाँडेर आएछ नि। मोमो चाउमिन कोमाको आँखाको कचेरा पुछिदिँदैछ। त्यो हात छोडेर नाच्नु न मम्मी। ऊ तल सत्ता नाच्दैछ। सोनम सत्ता नाच्त एकताल। ऊ हाम्रो रमाइलो ह्याप्पी दसैँ। आमाको जाँगर पनि चली पो गयो त। बिचरा हाम्रो प्यारी आमा हजुर पनि 81 सालमा दुख बिमार हुँदा हुँदा बल्ल अहिले अलिकति जाति हुनुभएको छ होइन। अनि यस्तो नाता नातिनी सबजना परिवारहरू आफ्नो छेउमा देख्दा खुसी लाग्छ नि त। अनि आशीर्वाद गरिवरी बाटोमा चट्टै एक दुईवटा त टिकटक बनाउन हो, फ्रेस हुनुपर्छ भन्दै सबैजनालाई अनि रोडमा निकालेको। अनि हजुरहरूले पनि अहिलेसम्म जुनु जीवनको चौतारीलाई सब्सक्राइब गर्नुभएको छैन भने जुनु जीवनको चौतारीलाई एकचोटि सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। लाग्यो अब छेमाहरूकोतिर आशीर्वाद थाप्नु गाह्रो छ हौ, एक दिनको दसैँ सब भ्याउनु पर्यो होइन त बुढो। ओइ ताङ्रानी सेवा। ए नमस्ते नमस्ते। छेमाहरूकोतिर लाग्यो। छैन छोरी ज्वाइँहरू पनि आइपुगेछ। लडिन्छ है। औ छेमाहरूकोमा पो त्यो फुलहरू त अनि कोपिला लागिरहेछ त हौ। हेर्नु त है, अब यो तिहारमा कति राम्रो फुल्छ। काका नमस्कार। कोमाको ढोकभेट पनि चलिसक्यो। बोलेसीमा होइन हौ, भित्रै जानुपर्छ। सोनम पनि के हो टाढैबाट अनि भुँडीले घोप्टिनु हुँदै छैन अरे मेरो छोरालाई चाहिँ यहाँनिर। साल चाहिँ अगुवा दसैँ भएछ कि अनि हाम्रो धानबारीहरू पनि हरियो छ। सधैँ त पुरा धानको बाला झुल्यो खेतैमा, लरी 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 लै लरी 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 लै हे दसैँ आयो। छेमा हजुर कहाँ हुनुहुन्छ हौ? यहाँ लमजुङबाट हाम्रो छोरीहरू आउनु भएको छ ए।
लमजुङदेखि आउनुभएको के के हेर नि सबै नातिनीहरू ढाड्नै मात्र छ।
नातिनी ढाड्नु होइन, लास्टमा कोमा ढाड्नु चाहिँ
अब लक्ष्मीहरू आयो सबैजना।
लु बस्नु है यतैतिर।
यतै बस्नु नानी, बस्नु नानी, त्यतै उता बस्नु हो, त्यतै बस्नु न।
टिका पनि
यता आउनु भाइ।
जेठो सरकार अहिले मात्रै आइपुग्नु भएको? नमस्कार हजुर, नमस्कार।
होइन, अस्ति नै लगाइसक्यो, के अरे पर्यो।
हाम्रो काका, हाम्रो भाइ, ठुलो भाइ, यहाँ पुरा तिनजनाको यहाँ मिटिङ भइरहेको रहेछ हाम्रो बाहिर चाहिँ।
कता छ अनि?
ल पुरा काकालाई त कैँडै लागिसकेछ।
छोरा अब काठमाडौँ छ अब खै कहिले आउने के डिग्री आउँदो लुगा चाहिँ लिएर थुपार्दै छ। आमालाई अलिअलि पैसा दिएर गयो होला होइन। मैले त
बाउलाई लुगाहरू ल्याइदिएको होला। ए छोरालाई यहीँबाट पुरा नमस्कार गर्ने बेला भयो।
यस्तो पनि कुरा आयो नि तपाईँको यो।
आशीर्वाद दिएको छु मनबाट भन्नु नि होइन। तोङबा र बियर मिसिन्छ नि त, पर अघि तोङबा खाएको।
धेरै नलगाउँछु भयो।
बिजोग भयो यो उसले।
टन्न खान्छ यो।
ए गर्नु।
सानी कोमाले यहाँ आशीर्वाद गर्दै हुनुहुन्छ हाम्रो नयाँ दुलहा दुलहीलाई।
हाम्रो छोरी त यहाँको दुःख
बाढी पहिरो नभनी आएको आइदिएकोमा कति खुसी छेमालाई छ होइन छेमा हजुर?
आएको।
यहाँ गनेको गनेकै नयाँ दशै आउँदैछ कि होइन?
हाम्रो छोरी नातिनी ज्वाइँको बिहा खाएको खाएकै ज्वाइँको घरमा बसेर ड्याममै चौतारा पो हाम्रो नानी पर जान्छौँ, ज्वाइँको घरमा बस्छौँ।
ज्वाइँको घर छैन भने त बिजोग हुन्छ होइन छेमा?
बिजोग बिजोग कता कता गइगयो भने त बिजोग। होइन, यो पर जाँदा हाम्रो ज्वाइँको घरमा अब हाम्रो त्यही कथुङ्गाले पुगी गयौँ भने नातिनी ज्वाइँकोमा पनि
ला बोर्की झरीको छेमाको बोर्की झरीको अरे सोनम तान्दैन कोमाको बोर्की झरीको।
भाइ बाबु हातेको हाम्रो ज्वाइँ नातिनीको केही चित्तको पुगिजाओस् भनेको कता कता के के गर्दैछ पनि भगवान्ले ऊ गर्नुपर्छ। सबै सबै जेठाको गयो अब कान्छाको कहिले जान्छ ज्वाइँको भन्दैछु।
भगवान् दाहिना बसोस्।
चिन्ता नगरोस्, हाम्रो ज्वाइँको पनि छिटो, हाम्रो ज्वाइँको पनि छिटो होस्, उसको जागिर पाइहालोस् छोरी ज्वाइँ। अनि त्यहाँदेखि ढुक्क त्यहाँदेखि अब पैसा भइन्जेल त
कमाउनु पर्ने जमाउनु पर्ने होइन,
कता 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 हेर्नु नि हाम्रो लमजुङदेखि त्यति टाढादेखि आइदिनु भयो। र बाबु ए माने भातेको बाटै छिटो पुगिजाओस्।
हजुर नातिनी बाबु, मैले त अब सेवारै गर्नुपर्छ अरे, हाम्रो नमस्ते होइन अरे। किराँतले अहिले सेवा भन्नु थालेको छ है।
लौ लौ
ढाडले खाइले
नमस्कार नमस्कार। स्पेसल यहाँ कान्छा कान्छीलाई नमस्कार नगरी नजाने भनेर हौ। हाम्रो गाउँ घरदेखि लिएर हाम्रो परिवारको डन हाम्रो कान्छा कान्छी। उता हाम्रो पर माइतको, यता हाम्रो छेमाको। लु छेमा, यहाँ डन बुहारीहरूको छेउमा बिचमा उभिहालौँ। खै हाम्रो जेठा डन चाहिँ, जेठा डन पनि साइड लागेर उभिहालौँ। माइला डन त दमकमै होला। ए हो र, यता काइँला हाम्रो छेमाको देवर बाबु पनि यहाँ जिन्दाबाद गरेको गरेको।
यसले के भन्छ लागेको पायो है राति हुँदा बाबुहरूलाई के गर्नु। ल ल बाबु, ल ल नानी
बाटो लाग्यो।
छेमा लाग्नुपर्छ। कान्छा लु
लु है सबैजना यता बहिनीहरू पनि बस्नु होला। यता बिदाबारीको धुनमा यहाँ बोल्नै बेसी पठाइदिन्छ। लु है कान्छी, बेला बेला भेट्दै गरौँ। ल बाई बाई।
मान्दैन के लमजुङ।
नयाँ दशै मान्नु साह्रो पर्यो मेरो छोरी ज्वाइँहरूलाई। हाम्रो धन्न एउटा ड्राइभर ए बिस्तारो हाँक्नु है, रोडमा एकदम भिड रहेछ।
ल चढ तिम्रो त्यहाँबाट।
पछाडि चिम्टी चिम्टी याद गर्दै हिँड। लु हिँडेर हाम्रो पनि लोकन्दी र दिदी भेना लिनु भयो, हिँड्नु भिनाजु लिनु आएको नि होइन। लु लु बाटो लागौँ, बाटो देखाउनु परेन त। हिँड्नु।
सबभन्दा धेरै पैसा
पैसा टन्नै कमायो अरे त अनि।
हजारको धेरै
ए हो र।
ए 500।
यतै बसी जानु नि हौ बाहिर के
बाहिर र भित्र हुँदैछ। खोइ
नानी लड्छ हौ, कहाँ
त चाहिँ के हो लुक्दैछस्?
अरे अरे नमस्कार।
नमस्ते।
देवा छेउमा गएर घोप्टेर अलिक।
आमामामा।
यो लाठी के भएको आज?
हौ।
भेना देखेर।
आयो बिचरा उहाँ फोटो हेरेर व्यस्त छ अहिलेको केटाकेटीहरू, के गर्नु। जेठा भाइ यहाँ पुरा दियो बातीको लागि ए नजानेको त केही पो छैन हाम्रो माइती राजाहरूले त यहाँ दियो बाल्नु पुरै बस्छ।
वर्ष र दिनको चाड गाउँमा पुग्यो पाली जनको पर्व।
हाम्रो जेठा भाइको यहाँनिर पूर्व नजर भनेर हाम्रो जेठा भाइले पनि खतरा गर्नेछ नि त नि।
सधैँ
अलिक पर बस्नु त।
सबै शत्रुहरूलाई परास्त गर्ने हुनु सधैँ।
ओ हाम्रो कान्छा भाइको उपाधि यहाँ के भन्छ भदै पनि आएर यहाँ आशीर्वाद गर्दैछ। लु कान्छा भदैको पालो है, कान्छा भदैको पालो, दिदीलाई आशीर्वाद गर्ने। बुहारी।
फुल मात्रै।
हाम्रो
हाम्रो हिरो पनि आउँछ।
अनि हाम्रो जेठा भाइको त अनि जमरा पनि खतरा आएछ त हौ। ल फाइनल्ली हाम्रो जेठा भाइकोमा चाहिँ हाम्रो तितेपाती देख्न पाइयो है। फाइनली यहाँ जमरा हाम्रो जेठा माइती घरकोमा चाहिँ हामी फाइनली यो भेट भएको अवस्था। Happy Vijaya Dashami all of you.
Phone चाहिँ कसको
हाम्रो जेठा भाइले यहाँ कान्छी बुहारी कान्छा भदै पनि ऊ पुरा अहिले त ज्ञानी भएर बस्दैछ।
मेरो भतिजो आयु सिद्धि शक्ति दिनु, नवदुर्गा भवानीले सधैँ रक्षा गरून्, कोपा कोमाहरूलाई सधैँ हेर्ने हुनु, ज्ञानी ध्यानी हुनु है।
कोपाकोमा डेवा डेमा नाता नातिनीलाई आशीर्वाद गर्दा उतै पुग्दैछ।
हाम्रो अनि यो त अनि टुरा पो भइगएछ त खै।
बल्ल कान्छी पनि आइछिन्।
ल ज्ञानी हुनु है, ल भाग्यमानी।
नमस्ते अम्मी हौ, अनुहार बिगारी पठाउँदैछ हाम्रो जेठा जेठी बुहारीकोमा यहाँ।
यो
अब नाता नातिनी चाहिँ कहिले आउँछ अरे धनकुटाबाट?
तिनीहरूलाई उनीहरूको भाग्य
ए नमस्ते।
कहिले आउँछ अब उसको खुसी।
अँ त्यही खान्छ होला।
यहाँ मेरो त्यो पङ्खामाथिको छोरा।
चचाउ चचाउ।
त्यो झोला कस्तो पार्ने?
अहिले लु परविन, लु परविन बस्दै गएको है। हामी पनि यो तलतिर मासतिर सबै तर भ्याउनु पर्यो नि।
गएको है। अब 29 गते फर्किने लमजुङतिर।
हाम्रो घरको डन साहेब भदै लाग्यौँ।
गलत नबोल्नु नि भ्लगमा, घरको होइन हौ।
मनको त नि हाम्रो घरको डन त हो।
घरको सबै हो, कस्तो घरको मात्र।
ए मनको घरको सबैको, ए घरको मात्रै होइन अरे यो यी झन् महा वनको डन यहाँ आउँदैछ यहाँ। ला
मासी।
जागिरे हुनु धेरै पढ्नु भनेको बल्ल जागिर खायो भनेपछि त होइन, बुढाबुढी भएपछि त आशै गर्नु पर्यो नि।
बाजेको आमा पापा होइन बाजेहरू।
मेरो भिडियो चाहिँ एकदम नेचुरल जस्ताको तस्तै हुन्छ है, एकदम पारिवारिक होइन, आफ्नो घरमा अर्ग्यानिक भन्छ नि त्यस्तै। हजुरहरूलाई पनि मेरो भिडियो कस्तो लाग्छ, हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। हजुरहरूको एक लाइक सेयर सब्सक्राइबले पनि एउटा हौसला मिल्छ नि त। फेरि आउने नयाँ नयाँ भिडियोमा भेट्नुपर्छ। Bye bye, take care, love you all.